नमस्ते।
नमस्ते दाइ।
रुनुभयो त हजुर त?
छैन दुःख।
है?
छैन।
नाम त हजुरको नभनौँ भन्नुभएको छ फेरि है, किन होला? नाम किन भन्न चाहनु भएन हजुरले?
भन्छु पछि।
पछि भन्नुहुन्छ।
हजुर।
तपाईँको घर पनि भन्न चाहनुहुन्न?
मेरो घरै छैन।
है?
हाँस्नु मन लाग्यो फेरि, सरी।
किन? तपाईँ कुवेतमा बस्नुहुन्छ भन्ने कुरा सुने होइन?
हजुर।
कति वर्ष पहिला जानुभयो कुवेतमा?
म त 4.5 वर्ष, 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो। अब 2 दिन पछाडि तपाईँ
24 तारिकको।
24 तारिकको फ्लाइट छ।
हजुर।
सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले आफ्नो नाम राख्नु भएको छैन। कसैले त सोच्नु होला फेक आइडी हो। किन आफ्नो नाम नराख्नु भएको फेसबुकमा चाहिँ?
मलाई यत्तिकै मैले धेरै ठाउँबाट धोका खाइसकेँ, त्यही भएर कसैको अगाडि पनि आउनु मन लाग्दैन, कसैसँग चिनिनु मन लाग्दैन, आफ्ना आफन्तसँग पनि मलाई चिनिन मन लाग्दैन।
किन त्यस्तो के भयो?
यस्तै छन्, आफ्नै स्वार्थी हुन्छन्, आफ्नै मान्छे पराई हुन्छन्, त्यही भएर पनि मन लाग्दैन, कसैसँग चिनिनु मन लाग्दैन मलाई, कोहीसँग कोही छैन मेरो भने, साँच्चै भनेको दाइ कोही पनि छैन मेरो। मेरो मम्मी त बितेको 12-13 वर्ष भइसक्यो। अब बाबा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सबै हुने खाने छन्। फेरि पनि मलाई चिन्दैन, मलाई चिन्दैन। मैले कमाउँदासम्म सबैलाई हेरेँ। अब केही महिना यहाँ नेपालमा बसेको छु, मसँग पैसाको अलिकति कमजोरी भएर उनीहरूले मलाई चिन्दैनन्, चिन्दैन। मेरो बाबु छ,
छोरा?
मेरो छोरा छ, 13-14 वर्षको भयो। धेरै टाइम भयो, पैसा पनि मैले खासै पठाएको छैन। अब नजिक गयो भने अब त्यस गर्छ, त्यही भएर पनि म बाहिर छु, म विदेशमा छु भनेर झुट बोलेको छु।
किन?
पछि पर्छ नि त, रुन्छ।
कसरी एउटा आमाले छोरालाई झुटो भनेर पछ्याउँछ, रुन्छ भनेर झुट बोलेर नेपालमै भएर पनि तपाईँले त्यसो भन्नुभयो त मनले मान्छ त्यस्तो?
मनले त मान्दैन, मान्दैन नि, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, बाध्यता छ। आफ्नो बच्चाको बानी कस्तो छ आफूलाई थाहा हुन्छ नि त। आफ्नो बच्चालाई आफ्नो माया, आफ्नो बच्चाको माया आफूलाई माया हुँदैन र?
हुन्छ।
अनि
त्यति सानो बच्चालाई पनि तपाईँले अथवा
मेरो बाबु ठुलो भएको छ, बुझ्ने भएको छ।
अहिले कति वर्षको भन्नुभयो?
मेरो बाबु 13 वर्षको।
13 वर्षको।
हजुर।
तपाईँले 8 वर्षको बच्चाले छोडेर कुवेतमा जानुभयो।
हजुर।
मनले मानेको थियो?
मानेको त थियो, बाध्यता थियो।
के बाध्यता थियो तपाईँले अलिकति भनिदिनुहोस्।
बाध्यता अब बाउ त्यस्तै थियो, घर फ्यामिली त्यस्तै थियो।
बाउ मतलब कस्तो?
अब बाबुको बाउ चाहिँ बुढो चाहिँ त्यस्तै थियो।
हजुरको श्रीमान।
हजुर, उस्तै थियो, फेरि बाध्यता थियो। अब कसरी भनौँ हजुरलाई?
श्रीमान अहिले कहाँ हुनुहुन्छ?
बितिसक्नुको।
ए
हजुर, अहिले 5 वर्ष भयो।
तपाईँ श्रीमान बितेपछि विदेश जानुभएको हो अथवा?
म श्रीमान म 1 महिना भएको थियो कुवेत गएको, मेरो श्रीमान बित्नु भएको।
ओहो।
हजुर, फर्स्ट टाइम कुवेत गएको थिएँ। त्यतिखेरबाट बाबुलाई हेर्नु पर्यो, कसले दिन्छ र, कसले पाल्छ?
के भएर बित्नु भएको थियो श्रीमान?
खै यस्तै बिरामी भएर बित्नु भएको। हजुर।
त्यसपछि तपाईँको श्रीमान बितेपछि तपाईँ आउनुभयो कि नै नेपाल?
हजुर। एक महिना भएको थियो गएको, फर्स्ट टाइम थियो गएको। अब उसहरूले त अब आउन दिँदैन, फर्स्ट टाइम गएको त्यतिखेर भाषा पनि जान्थेन मैले।
कति अब श्रीमान
2 वर्षपछि आएँ, मैले क्रिया पनि गरेन। क्रिया गर्ने भन्छन् नि, मैले गरेन।
किन?
अरूको ठाउँमा थिएँ, अरूको ठाउँमा थिएँ, कसरी गर्नु, फर्स्ट टाइम गएको थिएँ, अनि के गर्नु।
श्रीमान गुमाउनुको पीडा, त्यो पनि वैदेशिक रोजगारको लागि तपाईँ विदेशमा हुनुहुन्छ।
हजुर।
विदेशी भूमिमा भर्खरै मात्रै पाइला टेकाएको एउटा श्रीमती, एउटा आमाले आफ्नो प्राणभन्दा पनि प्रिय ठानेको श्रीमान गुमाउनुको पीडा कतिको हुन्छ, हुँदो रहेछ।
हजुर। हजुर। फेरि त्यो मात्रै पनि होइन, अर्को पनि गुमाएँ।
कस्तो?
भन्दिनँ, अर्को पनि गुमाएँ मैले।
के गुमाउनु भयो?
एउटा थियो उस पछाडि माया गर्ने।
ए, तपाईँले
साउदीमा।
श्रीमान गुमाउनुको पीडा।
अर्को पनि थियो। अब फेरि उसको पछाडि म कोहीसँग बोल्थेँ, उसको डबल रोल थियो। ऊ चाहिँ
डबल रोल मतलब ठ्याक्कै तपाईँ श्रीमान तपाईँ
डबल रोल त्यस्तै सेम थियो, सेम थियो। बाबुसँग पनि घर फ्यामिली चिनाएको थिएँ मैले, सबै चिनाएको थिएँ। पछि अब खै के कारणले गर्दाखेरि सुसाइड गर्यो।
श्रीमान बितेपछि
2 महिनापछि साउदीबाट लास आएको। मैले उसँग माया गर्थेँ, भेट भएको थिएन, 15 महिना भएको थियो। श्रीमान बितिसकेपछि उसँग भेट भएको थियो।
श्रीमान बितेको 15 महिनापछि फेरि तपाईँले ठ्याक्कै आफ्नै श्रीमानको अनुहार परेको अर्को मान्छे भेट्नुभयो, कुराकानी भयो, अनि उसले पनि त्यत्तिकै माया गर्छ भन्नुभयो।
ए, छातीमा ट्याटु हानेको थियो, मैले पनि हानेको छु।
तपाईँको फोटोको उसले ट्याटो हान्ने
हानेको थियो, मैले पनि हानेको नै, 15 महिना भएको थियो।
भेट भएको थिएन, उसको ट्याटो तपाईँले पनि हान्नुभयो।
हजुर, छातीमा उसको हातमा पनि
कसरी त्यसो हुन पुग्यो त?
छैन। माया त हो नि, भेटेर मात्र माया हुँदैन नि, सँगै भएर सँगै बसेर मात्र माया हुँदैन नि। एउटा मनले माया गर्नु भनेको त्यो नै ठुलो माया हो, केही छैन। अब धेरै माया गरेको थिएँ। राति निद नलाग्दा पनि उसको फोटोहरू अगाडि लगाएर सुत्छु, निद आउँछ। थाहा छ, ऊ जो मेरो बाबुको बाबा थियो, उसलाई पनि मैले त्यति माया गरेको थिएन जति उसलाई माया गरेको थिएँ मैले। भेट भएको थिएन। धेरै गाह्रो हुन्छ, मोबाइलभरि उसको फोटो मात्रै छ, धेरै गाह्रो हुन्छ।